मलाई अचम्म लाग्यो गगनजी सर्लाहीतिर जाँदै हुन्छ भन्ने सुन्यो, सर्लाही पनि सुरक्षित छैन उनलाई। सर्लाहीमा मेरो फेरि अर्को दावेदारी छ नि त।
भागाभाग भयो त है नेताहरूको त।
सबै हो। प्रचण्डजी कहाँ लड्ने, घरि सुनिन्छ कास्कीबाट, घरि सुनिन्छ सिरा 4बाट, घरि सुनिन्छ तपाईँको गोर्खाबाट, घरि सुनिन्छ फेरि चितवनमै तयारी गर्दैछन् अरे भन्ने सुनिन्छ। भनेर त साँच्चै नै भागाभाग छ। गगन जस्तो नेता त भागाभागको अवस्था सुनियो, त्यसैले त यो संसद लम्ब्याएर तपाईँको यिनीहरू माहौल बनाउन खोज्दैछन्। लिङ्गदेनलाई किन चाहिँ अब प्रधानमन्त्री बनाउनु पर्छ भन्ने कुरा ज्वलन्त उदाहरणको रूपमा उनको राजीनामाले पनि तपाईँको एउटा प्रमाणित गर्छ। यदि राजनीति गर्दैछौ, तिमी आफ्नो ठाउँबाट आउँदैछौ र म पनि आफ्नो ठाउँबाट जाँदैछु, देश र जनताको लागि यदि हिँडेको छ भने बाटोमा भेट भयो भने काँधमा काँध मिलिन्छ है भाइ, र गद्दारी गर्दैनन् भने उनीसँग राजनीतिक सहकार्य भोलिसम्म रहन्छ। राजाहरूले वाक स्वतन्त्रता दिएन, बोल्न दिएनथेनन्, मुख बन्द गर्थे, मुख सिलाउँथे वा मृत्युदण्ड सजाय दिन्थे भनेर हिँडेका। आज तिनीहरू एउटा नियमको पालना गरेर तपाईँ पनि लाइनमा गरायो के मन्त्रीलाई संविधानमा लेखेर तपाईँ लाइन लाग्नु पर्दैन भनेर लेखेको छ र कुनै पनि मन्त्रीलाई? कति ठुलो यिनीहरूसँग अराजक होला नि यिनीहरू। यिनीहरू आफूलाई कति ठुलो भगवान् ठान्दो रहेछन्। यस्तो जब पिउसा सेक्युरिटी गार्डले मलाई लाइनमा बस भन्ने, ल यसलाई जेल हाल, तरिका हो यो?
बरु विधेयक ठुलो स्वर
कस्तो कुरा। तपाईँलाई अरब खर्च लाग्यो भने तपाईँको टिमलाई हामी दिने भयो, तपाईँ मेरो टिमबाट आएर चुनाव लड्नु 4 नम्बर क्षेत्रमा भनेर घरमा बिहान 7 बजे मलाई एउटा कन्भिन्स गर्ने कोसिस गरियो। ल यसरी अफरै गरेको हो सर, मलाई गरिएको हो
भनेपछि स्वतन्त्रभित्र पनि घुसपैठ छ।
100%। उनीहरूको खोइ त किता क्लियर हुनु पऱ्यो नि।
मनोज सापकोटाजी फेरि पनि हाम्रो फ्रेममा हुनुहुन्छ। मनोज सर, यहाँलाई हार्दिक स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद सर।
आराम हुनुहुन्छ मनोज सर?
आरामै भन्नु पर्ला,
तहल्का पिटा छ त मनोज सरको क्रेजले। क्षेत्र नम्बर 4 मा एक भोट मनोजलाई है भनेर कमेन्ट आइरहेछ।
त्यो स्वाभाविक पनि होला, किनभने हामी यथार्थमा हामी पहिलो पहिलो दोस्रोमा पर्छौँ। म हर्क र तपाईँको बालेन शाह भनेको स्वतन्त्र उम्मेदवारमा, अनि साँच्चै गोपी हमाल पनि है, हामीहरू समय समय समकक्षी नै स्वतन्त्र उम्मेदवारमा पर्छौँ र हामी विशेष गरी धेरै ठुलो प्रचार प्रसारमा चाहिँ थिएनौँ। यहाँकै टेलिभिजनमा त बोले होला नि हामीले पहिले पनि दुई वर्ष अगाडि, र केही कुराहरूमा चाहिँ हामीले पहिले नै जानकारी गराएको थियौँ। हामी अहिले पनि छापामार शैलीमा प्रचार प्रसार गरिरहेछौँ। भने अर्थ स्वयं घर धनीहरूसँगै गएर ठिक छ सर, अब हेरौँ, जनता जनार्दन हुन्।
तपाईँसँगै डराएर चाहिँ गगन थापा सरलाई दिएर हानिन खोजे जस्तो छ
मलाई अचम्म लाग्यो गगनजी सर्लाहीतिर जाँदै हुन्छ भन्ने सुन्यो, सर्लाही पनि सुरक्षित छैन उनलाई। सर्लाहीमा मेरो फेरि अर्को दावेदारी छ नि त।
तपाईँको?
पूर्व डिएसपी केपी शर्मा पन्थी दाई सर्लाहीको क्षेत्र नम्बर 3बाट उम्मेदवार भइसकेको अवस्था छ र सर्लाहीको सबै क्षेत्रमा हाम्रो आफ्नै पनि धेरै ठुलो दखल रहन्छ सर। सर्लाहीमा हामी सकेसम्म देशको हाम्रो नजरमा जसलाई हामीले गद्दार देखेछौँ, देशैभरि कुनै पनि ठाउँबाट कसैलाई पनि नजित्नको लागि स्वतन्त्र, इमान्दार र युवाहरूलाई जिताउनलाई कुनै पनि किसिमको सहयोग हाम्रो रहन्छ सर। जनतामा गर्ने सहयोग चाहिँ, आर्थिक सहयोग चाहिँ हामी सक्दैनौँ, अन्य सहयोगहरू जुन हुन्छ नि हाम्रो तर्फबाट हुने सहयोगहरू चाहिँ मजाले सक्छौँ, हामी गर्छौँ।
भागाभाग भयो त है नेताहरूको त।
सबै हो। प्रचण्डजी कहाँ लड्ने, घरि सुनिन्छ कास्कीबाट, घरि सुनिन्छ सिरा 4बाट, घरि सुनिन्छ तपाईँको गोर्खाबाट, घरि सुनिन्छ फेरि चितवनमै तयारी गर्दैछन् अरे भन्ने सुनिन्छ। भनेर त साँच्चै नै भागाभाग छ सबै नेताहरू। गगन जस्तो नेता त भागाभागको अवस्था सुनियो तपाईँले नै आखिर भन्दाखेरि होइन
झुक्क्याउनु पर्ने अवस्था आयो कि, किनभने यताबाट उठ्छु भनेर अर्को ठाउँबाट उठ्नुपर्ने अवस्था भयो।
सबैको। त्यसैले त यो संसद लम्ब्याएर तपाईँको यिनीहरू माहौल बनाउन खोज्दैछन्। यो बिचमा यिनीहरूले फेरि पनि यी स्वतन्त्र उम्मेदवारहरू जसले एउटा जग बसालेका छन् नि, जस्तै हर्क साम्पाङ राई, बालेन शाह, गोपी हमाल, अनि विशेष गरी राजेन्द्र लिङ्गदेनहरूजी संसदबाट जसरी एउटा नैतिकताको आधारमा राजीनामा दिएका छन् होइन, संविधानको उल्लङ्घन गरेर निर्वाचन आयोगलाई प्रभावमा पारेर होइन, गैर कानुनी तपाईँको गैर संवैधानिक निर्णयहरू जस्तै तपाईँको विधेयकहरू ल्याउने कुराहरू छ होइन, एसपिसी एसपिपी तपाईँको नागरिकता विधेयकहरू चाहिँ काम चलाउ सरकार र संसदले चाहिँ पास गराइरहेको अवस्थामा चाहिँ उसले एउटा नैतिकताको आधारमा राजीनामा दिए, यो भत्ता मलाई चाहिँदैन, नेपाली जनताले मलाई 5 वर्षलाई दिएको थिए, जुन 12 दिन जम्मा बाँकी छ, अब चाहिँ यहाँ बसिराख्ने मेरो मर्यादाले मेरो निष्ठाले दिँदैन, म राजीनामा दिन्छु भनेर जुन निष्ठा देखाएका छन् यी स्वतन्त्र उम्मेदवारहरू विशेष गरी एउटा फरक धारबाट अब नेपालको पुरानै व्यवस्था फर्काउनुपर्छ, गौरवमय राज संस्था हिन्दू अधिराज्य र अखण्ड नेपाल ल्याउँछु भनेर चाहिँ जुन हिसाबले आन्दोलित एउटा लिङ्गदेनले जुन एउटा निष्ठा देखाए राजनीतिमा, यो पुरानो सत्ता र शक्तिमा रहेका पार्टी र नेताहरूले चाहिँ उहाँबाट धेरै ठुलो पाठ सिक्नुपर्छ र लिङ्गदेनलाई किन चाहिँ अब प्रधानमन्त्री बनाउनुपर्छ भन्ने कुरा ज्वलन्त उदाहरणको रूपमा उनको राजीनामाले पनि तपाईँको एउटा प्रमाणित गर्छ सर।
त्यो एउटा कोणबाट भयो। अर्को कोणबाट चाहिँ मान्छेहरूले के भन्नु थाल्यो भने तपाईँहरू जस्तो स्वतन्त्र उम्मेदवार जसको चाहिँ एजेन्डा राप्रपासँग मिल्छ, लिङ्गदेनलाई कमजोर बनाउनकै लागि तपाईँहरूले स्वतन्त्र उम्मेदवारी दिँदै हुनुहुन्छ भन्ने आरोप लाग्छ कि?
हजुर, होइन, त्यो गैर राजनीतिक नबुझ्ने हरिलठक मूर्खहरूले बोल्ने कुराहरू। म स्पष्ट छु, तपाईँकोमा मैले बारम्बार भनेको छु, म स्वतन्त्रमै उठ्छु, किनभने राप्रपामा त्यस्ता कई नेताहरू छन् जुन नेताहरू मलाई एमाले, काङ्ग्रेस, माओवादीका गद्दार नेताहरूभन्दा कम लाग्दैनन्। त्यसकारण म राप्रपा प्रवेश नगरेको। यदि लिङ्गदेनको हकमा हो भने म लिङ्गदेनको भनिसकेँ त, म लिङ्गदेनको झोले नै हो। एउटा सच्चा देशभक्त राष्ट्रवादी नेताको कसैले मलाई झोले भन्छ भने म लिङ्गदेनको झोले नै हो, तर राप्रपाको अहिले होइन, किनभने राप्रपामा त्यस्ता यस्ता नेता छन् जसको मैले आलोचना त्यो पार्टीमा गएर गर्न सक्दिनँ, त्योभन्दा बाहिर रहेर मैले जति पनि सक्छु। महाकाली सन्धिको सवालमा हामी जसरी केपी ओलीलाई शेरबहादुर देउवालाई औँलो उठाउँछौँ नि, हामी त्यस्तै पशुपति शमशेर र तपाईँको प्रकाश चन्द्र लोहनीलाई पनि औँलो उठाउनु पर्ने हुन्छ क्या। किनकि राजनीतिमा तेरो मेरो होइन नि त, राजनीतिमा सही र गलतलाई तपाईँको कसैको गुण र दोषको आधारमा आलोचना र समर्थन गर्ने गरेको छु नि त। मैले यहाँकै टेलिभिजनमा मैले 2 वर्ष अगाडि अहिलेको चर्चित युवा नेता जो अब जुम्ला होइन, जुम्लाबाट उम्मेदवारी दिएका छन् ज्ञानेन्द्र शाही, उनको पर्दाफास गरेर उनलाई नाङ्गो पारे होइन मैले, उनलाई चेतावनी दिए होइन मैले।
जुम्ला, जुम्ला।
आज उनी सच्चिएर देश र जनताको पक्षमा आए। अहिले राजेन्द्रले के अरे ज्ञानेन्द्र शाहीको पक्षमा वकालत गर्न थाल्यो र त्यही इन्टरभ्यूमा मैले उहाँलाई के भनेको थिएँ भने, यदि राजनीति गर्दैछौ तिमी आफ्नो ठाउँबाट आउँदैछौ र म पनि आफ्नो ठाउँबाट जाँदैछु, देश र जनताको लागि यदि हिँडेको छ भने बाटोमा भेट भयो भने काँधमा काँध मिलिन्छ है भाइ, याद गर्नु होला। त्यो भिडियो अहिले पनि सुरक्षित छ, मैले यही बोलेको थिएँ। आज हामी झन्डै झन्डै एक ठाउँ छौँ, भले ऊ पार्टीबाट गएका छन्, म स्वतन्त्रबाट गएको छु, विचार एक भएको छ र गद्दारी गर्दैनन् भने उनीसँग राजनीतिक सहकार्य भोलिसम्म रहन्छ भने त म निष्ठाको राजनीति गर्छु सर, म देश र जनताको लागि राजनीति गर्छु। त्यसको सवालमा मैले भने प्रचण्डजी पनि सुधारेर आउँछन् भने म उनको पनि समर्थन गर्नलाई उनलाई पनि साथमा लिएर हिँड्न तयार छु क्या।
त्यो त भन्ने कुरा होला, देश र जनताको लागि भन्ने कुरा। अब मन्त्री भएका जीवनराम श्रेष्ठले एउटा सामान्य गार्डलाई हेर्नुहोस् त ठुलो स्वर गरे, आँखा तरेर हेरे भनेको न्युमा हिरासतमा कोचे नि।
हजुर, यो त तानाशाह भयो नि सर। हिजो राजाहरूले वाक स्वतन्त्रता दिएन, बोल्न दिएनथेनन्, मुख बन्द गर्थे, मुख सिलाउँथे वा मृत्युदण्ड सजाय दिन्थे भनेर हिँडेका। आज तिनीहरू एउटा नियमको पालना गरेर तपाईँ पनि लाइनमा गरायो के मन्त्रीलाई संविधानमा लेखेर तपाईँ लाइन लाग्नु पर्दैन भनेर लेखेको छ र कुनै पनि मन्त्रीलाई? कति ठुलो यिनीहरूसँग अराजक होला नि यिनीहरू, यिनीहरू आफूलाई कति ठुलो भगवान् ठान्दो रहेछन्। यस्तो जब पिउसा सेक्युरिटी गार्डले मलाई लाइनमा बस भन्ने, ल यसलाई जेल हाल, तरिका हो यो।
बरु विधेयक ठुलो स्वर गऱ्यो रे। हिजो ऋषि धमलाको कार्यक्रममा हेरेँ मैले, उनले भनेको एउटै वचन के छ भने ठुलो स्वरले बोल्यो अनि त्यहाँबाट आँखा तरेर हेऱ्यो रे फर्केर आउँदा।
सुन्नुहोस् है, 24 घन्टामा को गल्यो त? गुरुङ गल्यो कि जीवनराम श्रेष्ठ गले? अब यिनी पत्ता साफ भएनन्, जमानत बच्छ यिनको, चुनाव जितेर देखाइदिनु न, भइहाल्यो नि। देश र जनताको पक्षमा गएर चुनाव जितेर देखाइदिनु। 6 कि 7 कतिबाट उठ्ने कुराहरू भन्ने सुन्छु काठमाडौँबाट, 8बाट उठ्ने कुरा सुन्छु, जित्छन् त अब उनले,
8बाट रे भने सुने। प्रकाश सायमीसँग।
जमानत बात छ त। प्रकाश सायमीलाई खुलेर समर्थन गर्छौँ नि हामी, उनी स्वतन्त्र एउटा इमान्दार व्यक्ति हुन् नि, खुलेर समर्थन गर्छौँ नि हामी प्रकाश सायमीलाई, होइन? हिजो बालेन र प्रकाश सँगै हुँदाखेरि सुनिता डङ्गोल पनि त स्वतन्त्र थिइन् नि त। यी कसलाई गर्ने भन्दा बालेनको एउटा सबै कुरो देखेर हाम्रो मिटिङहरू 2-3 चरणको मिटिङ भएर बालेनलाई समर्थन गरेको भने अब प्रकाश सायमीलाई त्यहाँबाट गर्ने। तर एउटा कुरो म यहाँ तपाईँहरूबाट स्पष्ट के भन्छु भने आज डाक्टर सुरेन्द्र केसीले पनि स्पष्ट पारिदिएका छन्, धार क्लियर गर्नुहोस्, स्वतन्त्र उम्मेदवार प्रधानमन्त्री हुने अवस्था छैन। तपाईँ कुन धारको मान्छे हो? लेफ्ट हो कि होइन, डेमोक्रेटिक हो कि होइन, तपाईँ वाम हो कि कम्युनिस्ट हो कि वा प्रजातन्त्रवादी, राजा सहितको प्रजातन्त्रवादी हो भनेर कि त दुईवटा किताबमा कोटा हो। स्वतन्त्र कस्तो स्वतन्त्र त? सिद्धान्त के स्वतन्त्रको? जस्तै म स्पष्ट छु, गौरवमय राष्ट्र संस्था, हिन्दू अधिराज्य, अखण्ड नेपाल, जुन हाम्रो पुरानै निरन्तरता सहितको परिवर्तनको कुरा जुन उठाइरहेछन् राजेन्द्र लिङ्गदेनले, म पूर्ण रूपले जिते भने राजेन्द्र लिङ्गदेनलाई समर्थन गर्ने भए, एजेन्डालाई समर्थन गर्ने भए, यो एजेन्डालाई। बाँकी स्वतन्त्र उम्मेदवारहरूको एजेन्डा के हो त? कसलाई समर्थन गर्ने?
अनि स्वतन्त्र पनि अनि
सुन्नुहोस् न, हेमराज थापा उठ्नु भएको छ, सायमीजी उठ्नु भएको छ, वा तपाईँको त्यो के नाम हो हाम्रो परसाईजी, राधा पोखरेलजी हाम्रो एउटा 4 नम्बर क्षेत्रको परसाई उठेछन्, उनीहरूको प्रधानमन्त्री को त? आफै प्रधानमन्त्री हो भने स्पष्ट पारिदिनुहोस्, तपाईँ के र के को आधारमा तपाईँ प्रधानमन्त्री हुने? तपाईँको मातहतमा तपाईँले 165 ठाउँमा स्वतन्त्र उम्मेदवार उठाउनु भएको छ भने त्यहाँ तपाईँ जित्ने एउटा आधार खडा गर्नुहोस्, होइन?
तपाईँको प्रधानमन्त्री कि त प्रचण्ड हुनु पर्यो, कि शेरबहादुर देउवा हुनु पर्यो, कि केपी ओली हुनु पर्यो, होइन? मनोज सापकोटाको प्रधानमन्त्री स्पष्ट छ। मैले प्रधानमन्त्रीलाई भोट हाल्नु पर्यो भने राजेन्द्र लिङ्गदेन जुन राप्रपाले अगाडि सारेको छ राजेन्द्र लिङ्गदेनलाई प्रधानमन्त्री, उनी बाहेक कसैलाई पनि हाल्दिनँ। जितुन्जेल संसदमा व्यथिति विसङ्गति विरुद्ध आवाज उठाइरहेको छु, जसरी आज भीम रावलले उठाएका छन्, बुझ्नुभयो नि। यदि यसमा गलत प्रवृत्ति अपनाएर भोलि राजेन्द्र लिङ्गदेन हिँडेका छन् भने उनी विरुद्ध पनि म सदनमै सङ्घर्ष गर्नेछु। भने अर्थ के भने नि, मेरो स्पष्ट छ नि त, सही देखिएको व्यक्तिलाई चाहिँ साथ दिएर अगाडि बढ्छु, यो एजेन्डालाई साथ दिन्छु। बाँकी स्वतन्त्र उम्मेदवारले कसलाई साथ दिन्छन् यो कुरो स्पष्ट भएर आउनुपर्छ। मनोज सापकोटा चाहिँ 4 वर्षदेखि पूर्ण रूपले स्पष्ट भएर आएको छ एउटा सर।
माओको फोटो मुनि चाहिँ स्वतन्त्रहरूको भेला हुन्छ।
होइन, यो हुन्छ सर।
स्वतन्त्र पनि कोही लेफ्ट, कोही राइट, कोही सेन्टर, होइन कोही
त्यो भने त क्लियर गर्नु पऱ्यो नि, प्रचण्डलाई म प्रधानमन्त्री बनाउँछु भन्नु पऱ्यो नि त। अनि त्यो भनेपछि त यिनीहरूको पत्ता साफ हुन्छ, जमानत पनि बाँच्दैन कसैको, कुरा लुकाइरहेछन्।
होइन।
तपाईँलाई
स्वतन्त्रको आवरणमा पनि घुसपैठ चलिरहेछ भन्ने पो सुन्छु त म।
होइन, व्यापक चलेछ। मलाई अरबौँको लोभ देखाइयो सर।
अरबको?
कस्तो कुरा, तपाईँलाई अरब खर्च लाग्यो भने तपाईँको टिमलाई हामी दिने भयो, तपाईँ मेरो टिमबाट आएर चुनाव लड्नु 4 नम्बर क्षेत्रमा भनेर घरमा बिहान 7 बजे तपाईँको अब त्यो कफी पनि मलाई लाग्छ त्यो टी पनि 5-7 हजारको थियो होला, त्यसरी खुवाएर चाहिँ मलाई एउटा कन्भिन्स गर्ने कोसिस गरियो, बुझ्नुभयो नि।
ए
तपाईँलाई कुनै दिन यो चुनाव सकेपछि उनी मान्छे मलाई अहिलेसम्म खासै गलत लाग्दैन, तर उनले त्यो खालको एउटा मलाई प्रस्ताव राखेको थिए, पैसाको चिन्ता नगर्नुहोस्, अरब लाग्यो भने हामी तयार छौँ भन्ने।
त्यो त गफै हो, अरब त कहाँ दिन्छन्, अरब
ए सर, प्रलोभन पार्न त खोजियो नि,
प्रलोभनमा पार्न खोजे।
म प्रमाणसहित बोलेको, म एक्लै गएको छैन, मेरो टिम लिएर गएको छ त्यहाँ। म कहीँ जहाँ शङ्कास्पद कुराहरू हुन्छन् म कहिले पनि एक्लै जाने कुरा छ, भन्नुभयो नि।
ए ए
किनभने अब पनि हामीले हाम्रो इज्जत बचाउन सकेनौँ भने हामी पनि त भोलि प्रचण्ड जस्तै फस्ने भयो नि, होइन? हामीलाई पनि
अनि भनेपछि गगन थापाको क्षेत्रबाट नलड्नको लागि तपाईँलाई अरब अफर गरियो।
होइन त्यही क्षेत्रबाट लड्ने, तर उनीहरूको टिमबाट लडिदिने।
ए
त्यो क्षेत्रमा मेरो प्रभाव राम्रो छ भन्ने कुरो उनले मजाले बुझेछन्, किनकि त्योभन्दा पहिले हाम्रो भेटघाट कहिले बोलचाल पनि भएको थिएन। सुन्नुहोस्, अनि बोलाइयो बिहानै बिहानै हुन्छ, मैले चिनिरहेको थिएँ, गएँ। त्यही टिम जुन अहिले स्वतन्त्रको 5 स्टार होटलहरू कता कता तपाईँको सेमिनारहरू मिटिङहरू भइरहेको छ नि, त्यही टिमहरूमध्येको एकजना महत्त्वपूर्ण सदस्य यसरी बोलाएर चाहिँ यसरी अफरै गरेको हो सर, मलाई गरिएको हो
ए भनेपछि स्वतन्त्रभित्र पनि घुसपैठ छ।
100%। उनीहरूको खोइ त किता क्लियर हुनु पऱ्यो नि। राजनीतिमा तपाईँको ढुलमुले पारा हुन्छ नि, प्रचण्ड जस्तो यता पनि ठिक यता पनि ठिक, वा माधव नेपाल यता पनि ठिक यता पनि ठिक भन्ने हुँदैन नि। स्पष्ट सिद्धान्तको आधारमा नेपालको राजनीतिक दलले जसरी काम गरेका छैनन् नि, त्यसै गरी अहिलेका देखिएका स्वतन्त्रहरू सबै भन्दिनँ, तर जुन अहिले सशक्त रूपले स्वतन्त्रहरूको मिटिङहरू सेमिनारहरू भइरहेछन्, अब प्रकाश सायमीजी पनि अलिअलि, सायमीजी पनि त्यतातिर अलिअलि गएको जस्तो लाग्छ त्यो मिटिङमा, उनको धारणा के छ मलाई थाहा छैन, तर त्यो टिममा भएका सबै मान्छेहरू चाहिँ एकदमै प्रभावित भएर अगाडि बढेका छन्। यसो म तपाईँलाई खुलेआम चुनौती दिन्छु, हामीले उम्मेदवारी घोषणा गरेको दिन उनीहरूलाई पनि निम्तो हुन्छ र यो प्रश्न पक्कै पनि मैले राख्नेछु।
अघि स्वास्थ्य मन्त्रालय गएको थिएँ क्या, मसँग एउटा सानो नानी पनि जानुभएको थियो होइन। अनि उहाँले के सोध्नुभयो भने यो स्वास्थ्य मन्त्री हुन कति पढ्नुपर्छ भनेर सोध्नुभयो क्या। अनि मैले उहाँलाई चाहिँ औँठा छाप भए पनि हुन्छ नानी, चुनाव जित्नु पऱ्यो भने। अनि चुनाव जितेर हुन्छ त, अनि यो स्वास्थ्य मन्त्रालयको बारेमा त उहाँलाई थाहा हुँदैन होला, स्वास्थ्यको बारेमा पढ्नुपर्ने होला होइन भनेर उहाँले त्यो जिज्ञासा राख्नुभयो कि। अब त्यस्ता अनपढ मन्त्रीहरू भइसक्यो। अब अहिलेका स्वास्थ्य मन्त्रीलाई त मैले भनिनँ है फेरि, तर हाम्रा मन्त्री कतिपय त औँठा छाप पनि छन् होइन, 8 कक्षा पास पनि छन्, हुन त खरर र अङ्ग्रेजी पढ्छन्, कतिपय जेलभित्र अङ्ग्रेजी पनि सिकेका छन् होइन। तर पनि अलि अनपढ भएकै कारणले गर्दा हो कि क्या उहाँहरूको कहिले बानी चिप्लिने कहिले बोली चिप्लिने।
होइन, यो त भइरहेको छ त, जिब्रो चिप्लियो भनेर
अब मन्त्रीहरूका बोली हेर्नु न, अब 70 करोडवाला मन्त्रीको पनि होइन अब त्यस्तै त्यस्तै बोली सुनियो, त्यो त के भन्छ मामुवाला होइन। अर्को तपाईँको अब हाम्रो पूर्व पर्यटन मन्त्रीको पनि बोली त्यस्तै त्यस्तै सुनियो होइन। अब अहिले त व्यवहारै पनि त्यस्तै देखियो होइन।
अनि माधव नेपालको कतिचोटि चिप्ल्याएको छ, सबै नेताको चिप्लियो, केपी ओलीको चिप्ल्याएको छ।
अनि चिप्लिने आफ्नो ठाउँमा छ, तर नियतवश भन्ने त फेरि फरक कुरा भयो नि।
मान्छे आफ्नो स्वभावले हुन्छ।
चिप्लिनु बाटो हिलो भएपछि त चिप्लिन्छ स्वाभाविकले।
जुन तपाईँको सुन्नु न, एउटा चोर साधु भयो अरे बुझ्नुभयो, तर साधु भएको 10 वर्षपछि पनि अब पहिले त चोरेको बानी, अनि साधुहरूको एउटा कमण्डल उता, उताको कमण्डल यता सार्थ्यो अरे। यिनीहरू त पहिलेको लोकल ठर्र खाने हो नि त, मजदुरहरू खान नपाउने घरबाट आएका नेताहरू हुन् नि। अनि यिनीहरू लोकल, हाम्रो भरत जङ्गमले भने सुन्नुभयो भने एउटा श्री भन्ने पाउच 3जना मिलेर चुसेर खान्थ्यो अरे रक्सी यिनीहरूले।
भरत जङ्गमले भनेको छ नि त्यो कुरा, कसले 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 हो र भने भरत जङ्गमले भने फेरि केपी ओलीले मार्छ नै मलाई त।
भरत जङ्गमले भन्नुभएको मलाई, केपी ओली नामै लिनु भएको छ, सुन्नुहोस् है। शेरबहादुर देउवाजी कोसँग बसेको भन्ने कुरो तपाईँले त डेरामा बसेको तपाईँकोबाट पर्दाफास गर्नुभएको छ होइन।
अनि भरत जङ्गमको ड्राइभरसँग बसेको भन्ने कुरा उहाँले भन्नुभएको छ।
सुन्नुहोस् न, सबै नेताहरूको हालत के हो भने केपी ओलीजीको हामीले तेह्रथुमको घर नदेखायो र सर, भोकै नभएको घर आज पनि फोटोमा बाबुराम भट्टराईले राखेर, बाबुराम भट्टराईले बकाइदा उहाँको भन्दा त मेरो घर चाहिँ अलि राम्रो थियो भनेर बोलेका होइन र। यो नेताहरू यहाँ आएपछि अर्को राजाको रूपमा आफूलाई राजाभन्दा पनि म शक्तिशाली छु भनेर देखाउनलाई ती गुरुङजीलाई जेल हालेको होइन? तपाईँको प्रकाश सपुतले गीत झिक्छन्, त्यसैलाई ब्यान्ड गराउँछन्।
जनतालाई त
अहिले तपाईँको एउटा प्रकाश भन्ने फिल्म आज प्रचण्डले माओवादी जनयुद्धको बेइज्जत भयो भन्ने फेरि कुराहरू वकालत गर्न थाले। आज तपाईँको खुलेआम राष्ट्रपतिलाई धम्की दिएको छन् हामी अदालत जान्छौँ भनेर, फेरि राष्ट्रपतिलाई पनि महाभियोग लाउने होला यिनीहरूले।
प्रचण्डले होइन, उसले
हेर्नुहोस्, अनि यी गद्दारहरूलाई यिनीहरूलाई अरे राम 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 राम, यिनीहरूलाई गाली गर्दा गर्दा म आफै पापी भइसक्यो जस्तो लाग्छ हौ युवराज सर।
होइन, मैले भन्न खोजेँ अब अहिलेका नेताहरू त अनपढ कति धेरै त पढेकै पनि छन् होइन, अब तर अनपढ पनि कति मन्त्री बने होइन। अब आउने यो स्वतन्त्रहरू चाहिँ अलिक पढे लेखेकाहरू चाहिँ आउँछन् कि,
सर पढ्दै म देश बनाउनु भयो त बाबुरामले पढाएको छैनन् भने
त्यो पनि हो।
दृढ सङ्कल्प त हुनु पऱ्यो नि। मनोज सापकोटाले राजनीति शास्त्रमा ब्याचलर गरेको छैन, मेरो पढाइ काफी छैन र मलाई देश बनाउनलाई मैले अक्सफोर्डै गएर पढाउनुपर्छ। त्यो भाइ जुन सागर ढकालको कुराहरू छ त्यो कुरासँग म अग्री छैन सर, होइन? नेपाल बनाउनलाई नेपाल पढ्नुपर्छ क्या, यहाँको भूगोल पढ्नुपर्छ, यहाँको इतिहास पढ्नुपर्छ, भन्नुभयो नि, यहाँको मौलिक धर्म संस्कार संस्कृति पढ्नुपर्छ, यो देशको गौरवमय राज संस्था पढ्नुपर्छ, होइन? यो यहाँको हिमवत खण्ड पढ्नुपर्छ, यहाँको हिमाल पढ्नुपर्छ, यहाँको लुम्बिनी पढ्नुपर्छ, यहाँको मुक्तिनाथ पढ्नुपर्छ, यहाँको पशुपतिनाथ पढ्नुपर्छ, होइन? यहाँ 4 जात 36 वर्ण पढ्नुपर्छ यो देशको विकास गर्नलाई। यहाँको खेत, यहाँको हरियाली, यहाँको हिमाल पहाड तराई पढ्नुपर्छ, बुझ्नुभयो नि? अब अक्सफोर्ड पढेर नेपालको विकास गर्छु भन्ने कुराहरूलाई पनि म चाहिँ पूर्ण रूपले सहमत छैन। यसको मतलब पढेको लेखेको हुनु हुँदैन भन्न खोजेको होइन। अनपढले त के पनि गर्न सक्दैन, त्यसलाई अनपढ भन्न सकिन्छ जसलाई विकास गर्नु नै छैन, जसलाई देश र जनताको पक्षमा काम गर्नु नै छैन, त्यस्ता गधाहरूलाई चाहिँ तपाईँले भनेको कुरा लागु हुन्छ सर। भन्नु नि, राजा महेन्द्रले पनि स्कुल कहिले पनि देख्नु भएन अरे नि त, तर यो देशको विकास मोडेल त यो देशमा राजा महेन्द्रले मात्रै ल्यायो नि त, कसैले पनि ल्याएन नि। आज पनि नेपालका कुनै पनि ठुलो उद्योग कल कारखानादेखि लिएर तपाईँका राजमार्गदेखि लिएर विश्वविद्यालयदेखि लिएर सारा कुरो त उनकै पालामा बनेको देखियो नि त। उनले बनाइदिएको सारा पूर्वाधारमा आजको नेताहरू आज पनि रमाइरहेछन् हो। त्रिभुवन विमानस्थलदेखि लिएर तपाईँका महेन्द्र राजमार्गदेखि लिएर कोदारी राजमार्गदेखि लिएर अरनिको राजमार्गदेखि लिएर त्योभन्दा ठुला राजमार्गहरू के चाहिँ बनाए यिनीहरूले देखाउनुहोस् त। स्तर उन्नतिको नाममा अलिअलि केही गरे जस्तो गरे
अब छ नि, जीवनराम श्रेष्ठले चाहिँ तुरुन्तै राजीनामा दिनुपर्छ भन्ने माग उठेको छ होइन। अब यद्यपि गुरुङजी चाहिँ रिहा भइसक्नु भएको छ होइन, तपाईँलाई चाहिँ के लाग्छ, उहाँले राजीनामा दिनैपर्छ?
होइन। उसले राजीनामा दिएर उसले गरेको गल्ती छुपिन्छ त? जस्तै गोकुल बास्कोटाले राजीनामा दिए, उनी भ्रष्टाचार मुक्त भए त?
होइन, नैतिकता नभएका मान्छे
उसको लागि छानबिन गरेर गोकुल बास्कोटालाई जेल हाल्नु पर्थ्यो नि तत्कालीन केपी शर्मा ओलीको सरकारले।
छानबिन त भयो नि, उनी चोखिसक्यो नि, अख्तियारले छानबिन गरिसक्यो त,
कहाँ छानबिन गर्छ? अख्तियार कसले नियुक्ति गरेको सर? दीप बस्नेतको 7 खरब हो कि 8 खरबको घोटालाको केसमा के भयो? कहाँ पुग्यो यिनीहरूले? के गरे नेताहरूले?
धरोटीमा छुटिसक्यो नि।
होइन, धरतीमा छुटे। मेरो भन्न खोजेको छानबिन कसरी हुन्छ भने के रे, के पनि के सबै कुरा आफ्नै भने जस्तो क्या, बुझ्नु नि? नाटक हो नि त, नाटक मञ्चन गरे हो नि त। कानुन त तपाईँको योभन्दा 10 गुणा बढी कानुन हिजोको पालामा थियो। थाहा छ तपाईँलाई? एउटा आइडी मागेछन् राजा वीरेन्द्रलाई एउटा सुरक्षा गार्डले, त्यसलाई भोलिपल्ट आफ्नो परिचय नखोलेर त्यो मान्छेको नाम पत्ता लगाएर उसलाई स्तर उन्नति प्रमोसन दिएछन् राजा वीरेन्द्रले, भन्नुभयो नि?
ए त्यस्तो गरेछन्,
यस्तै काण्ड राजा वीरेन्द्र काण्ड बेलामा पनि घटाएर रहेछ। राजा वीरेन्द्रले चाहिँ प्रमोसन दिने, अहिलेका यी छोटे स्याल राजाहरू यिनीहरूले चाहिँ तपाईँको जेल हालिदिने, 5 दिने हिरासतलाई थप गरेको थियो। चर्को दबाबबीच तपाईँ हामी साराले सञ्चार माध्यमबाट दबाब दिएपछि छोड्न बाध्य भयो नि त। यिनीहरूले नियम कानुनले मिचेर गरेको भने यदि ऊ गलत थियो भने उसलाई 5 दिन थुनामा राखेर अझै पनि इन्भेस्टिगेसन अनुसन्धान गर्थे नि त, हो कि भन्नु न?
इनाम दिए होइन, अचम्मको इनाम।
अनि बापरे,
वेल, अब अलिकति म बालेन शाहको कुरा गर्न चाहेँ। बालेन शाहले एकदमै होइन एक्टिभली आफ्नो कामहरूलाई अगाडि बढाइरहनु भएको थियो होइन। त्यो होर्डिङ बोर्ड जुन मापदण्ड मिचेर चाहिँ डिस्प्ले गरिराखिएको थियो, त्यो होर्डिङ बोर्डमा चाहिँ कतिपय कर्मचारी, महानगरकै कर्मचारीको मिलेमतोमा पनि त्यो अनाधिकृत रूपमा चाहिँ मापदण्ड विपरीत सञ्चालन भएको थियो भनेको त उच्च अदालतबाट स्टे अर्डर ल्याएर अहिले त्यो होर्डिङ बोर्डमा फेरि डिस्प्ले सुरु गरियो अरे। बालेनलाई त होइन अदालतले पटक पटक चाहिँ टाङ अड्काउने भयो नि त।
होइन अदालतमा अहिले भएका न्यायाधीशहरू वा अदालतहरू तपाईँको नेपालको कानुनहरू थाहा छैन कहाँबाट कसरी नियुक्ति हुन्छन् उनीहरू न्यायाधीशहरू, होइन?
त्यो चोलेन्द्रले नै कति खोलिसक्यो नि।
होइन सुन्नु न, कोही अछुतो छैन नि त। यो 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 पार्ट नेपालमा कुनै अछुतो छैन। यो कुराहरूमा हुनसक्छ नि। हिजो के नाम हो हाम्रो त्यो निवर्तमान मेयर
विद्यासुन्दर शाक्य।
विद्यासुन्दर शाक्यले गराएको थियो होला नि, कर्मचारी खटाएरै गराएर आफै त कहाँ गराउँछन् यिनीहरू नेताहरू सबै चोकिने हो नि त। चोलेन्द्र शमशेरलाई काम गराएर फसाएर होइन, शेरबहादुर देउपा होस् कि केपी ओली होस् कि प्रचण्ड होस् कि सबै गराउन खोजेका हुन्।
ए भागबन्डा दिने आफै, जेठानलाई मन्त्री बनाइदिने आफै, अनि के अरे त्यो महाअभियोग लगाउने आफै, कस्तो लाज पर्दो।
उनी निक्ले राणा, सुन्नु सुन्नु न, आफै आफै अनि सबै कुरो उनीहरूको कुरा सुनेनन्। यो त राणाको छोरा हुने यार, श्री 3 छोड्छ यी पहिलेदेखि खानदानी। उनीहरू भनेको चप्पल खालि चप्पलमा प्वाल पनि नभएको, चप्पल पनि प्वाल भएको चप्पल लाएर काठमाडौँ छिरेकाहरूले उनलाई खेलाउनु खोजेपछि कहाँ सहन्छ यार। अलिअलि हो भने राजनीति भयो भन्दैमा ल लड्छु बरु जेसुकै होस् भनेर लडे। आज सबै नेतालाई उदाङ्गो पारे नाङ्गो पारे, स्याबास चोलेन्द्र शमशेर, यसरी अगाडि बढ्नुहोस्, यो नेताहरूको पर्दाफास गर्नुहोस्। चुनावभन्दा अगाडि यिनीहरू कसैले पनि जित्न नसक्ने गरी तपाईँले आफ्ना कदमहरू अगाडि बढाइराख्नुहोस्। यसको मतलब उहाँलाई सबै सत्य भनेको होइन। यहाँ चोर चोरमा को बढी चोर भनेर बढी चोर जसले गर्यो त्यसलाई चाहिँ सजाय दिनुपर्छ भन्न खोजेको है युवराज सर।
हिजो नि एउटा मेरो साथी पनि हुनुहुन्छ गोपाल ढकालजी, मनोविद होइन, उहाँले के भन्नुभयो भने लिङ्गदेनले नेताहरू चोर हुन् भने मलाई चाहिँ के लाग्छ युवराजजी, नेताहरू चोर होइनन् डाँका हुन् भन्नुभयो क्या उहाँले त। चोर मात्र होइन, यिनीहरू त डाँकै रहेछन्।
सही चोरले लुकाइ लुकाइ चोर थियो। सुन्नुहोस् सुन्नुहोस् है, त्यो गाउँलेहरूले भन्छन् नि, तपाईँ हामी बुझ्नेले त अब सिधै डाका भन्नु पर्यो नि।
त्यही त, अब यहाँ त खुलेआम नागरिकता विधेयक,
सुन्नु बुझ्नु भएन, अहिले त खुलेआम डाका डाका डालिरहेको छ नि त नेताहरूले, खुलेआम सर त्यो गुरुङजीलाई गरेको डाका होइन, त्यो के कुरा गरेको?
ओइ नागरिकता विधेयक खुलेआम पास गरेर त्यो डाका
खुलेआम पास गरेर डाकागिरी होइनन्। एउटा कुरो जनतालाई सोध्नु पर्दैन, जनताबाट निर्वाचित प्रतिनिधिले जनतामा यो कुरो जान दिनु पर्दैन। अरू कुरो आजसम्म 13-14 पल्ट नागरिकता विधेयक पास गरियो, त्यो नागरिकता नपाउने जुन पीडित छन् उनीहरू जहीँको त्यही छन् क्या, उनीहरूले नागरिकता पाउँदैनन्।
कसले बोल्यो त?
ढुक्काउनुहोस् तपाईँ। मेरो अहिले माइतीघरको आन्दोलन के अरे अहिले एभरेस्ट होटेल अगाडि जुन आन्दोलन भइरहेछ त्यो आन्दोलन मेरो जवाब छ त्यो साथीहरूलाई, डाक्टर भण्डारीलाई मेरो जवाब छ। यो आन्दोलन हामीले वीरगन्जमा, जनकपुरमा, सुनसरीमा, तराईमा गएर गर्नुपर्छ, तराईका जनतालाई बुझाउनुपर्छ। किनकि नागरिकता विधेयक मार्फत सबैभन्दा बढी पीडित भनेको तराईका जनता छन् क्या। तराईबाट आप्रवासी तपाईँको यो नागरिकता विधेयक मार्फत चाहिँ 70% मुसलमानहरूले नागरिकता लिएर छन् क्या युवराज सर।
ए
अनि 20 वर्ष अगाडि बत्ती बालेर खोज्नुपर्ने मुसलमान साथीहरू अहिले हामीलाई खुलेआम चुनौती दिएर हामीलाई दसैँ तिहार छठ पर्व मनाउन नदिने हिसाबले लाठी लिएर निक्लिन थाले, कर्फ्यू लाग्न थाल्यो बेला बेलामा, यसरी आक्रमण गर्दा घर जलाउन थाले। हेर्नुहोस्, अनि यो कुरा मनोज सापकोटा र हाम्रो टिमले चाहिँ तपाईँको वीरगन्जदेखि लिएर सुनसरीको इनरवादेखि लिएर सिरादेखि लिएर जनकपुरमा पनि यो कुरा बुझाइरहेको छु। मैले आज भर्खर पनि तपाईँको बुद्धिजीवी मधेसी साथीहरूसँग बसेर यो बारेमा छलफल गरेपछि उनीहरू चित्त बुझाएर उनीहरूले हो यार एकदम सही छ, आज एभरेस्ट होटेलमा आएर म बोल्छु भनेको छन् उनीहरूले। त के हुन्छ भने काठमाडौँमा गरेको आन्दोलनले मधेसीहरू उकासिन्छन्, माथि आउँछन्। किनभने अब म मैथिली भाषामा बोलौँ, सार पढिया सब वैज करे आ मधेस सब ये नागरिकता नहीं पाएका दुःख पारलाई भन्छ उनीहरू। यो कुरो उनीहरूलाई बुझाउनु उनीहरूको घरमा जानुपर्छ सर। काठमाडौँको आन्दोलनले मधेसीहरू झन् चिडिन्छन्, उनीहरूलाई बुझाउनु त सक्नु परेन। यो गर्दिनँ म डाक्टर भण्डारीलाई धेरै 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 आग्रह गर्छु, किनभने सवाल देशको छ। काठमाडौँमा मात्रै आन्दोलन गर्ने एकजना मधेसी युवाहरू वा बुद्धिजीवीहरूको तपाईँको अनुहार त्यहाँ नदेखिने, पहाडे मात्रै बुरुक बुरुक उफ्रिने अनि यो द्वन्द्व ल्याउने र फेरि तपाईँको के गर्छ भने यसैलाई यो आन्दोलनलाई इस्यु बनाएर उपेन्द्र यादव फेरि मन्त्री भएर अर्को 5 वर्ष तराईलाई दुःख दिने काम गर्छ। हेर्नुहोस्, हुनुभयो नि, केपी ओली, शेरबहादुर जो जति छ नि नेताहरू, नेपालका नेताहरू, उनीहरूले गर्ने त्यही हो। नागरिकता विधेयक आज स्पष्ट के भनेको छन् थाहा छ ती अग्रज बुद्धिजीवी मधेसी साथीहरूले? म तपाईँलाई त्यो भिडियो क्लिप्स उपलब्ध गराउँछु। उनीहरूले भन्छन् नागरिकता विधेयक भनेको 100% चुनावी एजेन्डा हो, 100% चुनावी एजेन्डा हो र चुनाव गइसकेपछि यो सेलाउँछ र अर्को 5 वर्षपछि मात्रै आउँछ भन्छन् उनीहरू। उनीहरूले भनेका छन्, मसँग क्लिप छ, प्रमाण छ, हेर्नुहोस्।
ए चुनावी एजेन्डा।
उनीहरूले पनि बुझेछन्, तर यो बुझाउनलाई त्यहाँका जनतासँग जानु पऱ्यो नि। डाक्टर राजेश अहिराजलाई बोलाएर त्यहाँ भाषण गराउनु पऱ्यो डाक्टर भण्डारीले, किनकि मधेसीको प्रतिनिधित्व हुनु परेन। तपाईँलाई थाहा छ, तपाईँले भनेको फिजीकरण, तपाईँले भनेको सिक्किमीकरण भनेको त तराईमा हुँदैछ नि, जनताले बुझ्दैनन्। त्यो हो भने तराईको जनताको प्रतिनिधित्व चाहिएन। एउटा पहाडे अनुहारहरू देखिने, त्यहाँ उफ्रिने अनि मधेसी जनतालाई चिराउने काम भइरहेछ क्या यो। मेरो कुरा के हो भने यो आन्दोलन हुनुपर्छ, तर म नेतृत्व गर्छु, आउनुहोस् जाउँ वीरगन्ज जाउँ, जनकपुर जाउँ, म सडकमा उभिन्छु, त्यहाँ जनता आयो भने म पिटाइ खान्छु, तर त्यो जनतालाई बुझाउने मेरो कोसिस रहन्छ। किनभने नागरिकता विधेयकबाट यदि कोही पीडित छन् भने, कुनै भूभाग पीडित छ भने त्यो तराई पीडित छ क्या सर। त्यहाँ नागरिकता लिनेहरू भारतीयहरू वा तपाईँको म्यानमारहरू वा पाकिस्तानीहरू वा बङ्गलादेशीहरू काठमाडौँ आएर बस्दैनन् क्या एउटा सर, 1% नबस्लान्, 99% ती बस्छन्। अनि पीडित त त्यहाँको जनता भयो नि। यो कुरो त्यहाँको जनतालाई बुझाउन सक्यो भने नागरिकता विधेयक मार्फत चाहिँ तपाईँको जुन नागरिकता विधेयक आउँछ मधेसी जनता आन्दोलित भएर यो नेताहरू विरुद्ध खनिन्छन्, तर हामीले बुझाउन चाहिँ सक्नुपर्छ।
अब ब्याक टु बालेन अघि अगेन होइन, अलिकति कस्तो देखियो भने बालेनलाई चाहिँ अब काम गर्न नदिने जस्तो देखियो कि सबैतिरबाट होइन।
हजुर सर, बालेन एउटा ऱ्यापर हुन्, उनको ऱ्यापर पनि तपाईँ हेर्नुहोला, कहिले पनि हार्न जान्दैन उनीहरूले, चाहे त्यसको लागि उनीहरूले कुनै पनि हत्कण्डा अपनाउन सक्छ। र त्यो दिमाग भएको मान्छे हो बालेन। र बालेनलाई हामी जस्तो दिमाग र पावर भएको मान्छेको साथ छ। तपाईँलाई मैले ठोकुवा गरेर भनिदिन्छु, हामी नि त्यो बालेन जहाँ जहाँको त्यहाँ डोजर पछि पछि गएर अनुहार देखाएर बोलिरहेको छैनौँ। उनलाई सही मानेमा परेको दिन हाम्रो उपस्थिति हेर्नु होला। हिजो उनलाई जिताउनलाई आज आएर बालेन बालेन भन्नेहरू छन् नि, हिजो उनीहरूलाई जिताउनलाई हामीले जति भूमिका खेलेको थियो नि, ठोकुवा च्यालेन्ज गरेर भनिदिन्छु, कसैले पनि खेलेको छैन। नेपाल काठमाडौँको गली गलीमा कम्तीमा 100 ठाउँ गएर उनको लागि भोट मागेको छौँ हामीले। भनेर त हर्क साम्पाङ राईले मैले राईको लागि मैले धरानमा गएर भोट मागेको छु। आज आएर बालेन शाहले अहिले काम गरिरहेछन् नि, यता गरेर उता उनले मलको लागि व्यवस्थापनको लागि, फोहोरको व्यवस्थापनको लागि मल फ्याक्ट्रीको लागि तयारी सुरु गरिरहेछन्। म तपाईँलाई गोप्य सूचना दिन्छु, ग्यारेन्टी नेपालमा प्राङ्गारिक मल होइन, अर्ग्यानिक मल फ्याक्ट्री उत्पादन फ्याक्ट्री खोल्दैछन् बालेन शाहले। धेरै ठुलो योजना छ यिनको। र यिनको लागि यदि सरकारले बजेट छुट्याएन भने उनले पब्लिकमा एउटा आह्वान गरून्, जसरी हर्क सामाङ राईले विभिन्न कुराहरूको लागि धराने तपाईँको लाउरेहरूलाई आह्वान गरेर त्यहाँ आफ्नो काम गरिरहेछ नि, बिना सरकारी सहयोग उनले त पानी ल्याउने काम गरेर सानोतिनो जेसुकै होस्, त्यसै गरी मल फ्याक्ट्री खोल्नलाई उनले राष्ट्रिय रूपमा नेपाली जनतालाई आह्वान गर्नुपर्छ कि नेपालमा मल फ्याक्ट्री खोल्छु। र यो काठमाडौँको जुन फोहोर छ नि सर, यो फोहोर व्यवस्थापनको 70% मलमा जाने रहेछ भन्नुभयो नि।
ए
अनि 30% मात्रै फोहोर भयो भने त जहाँ पनि व्यवस्थापन गर्न सक्यो नि, त्यो प्लास्टिक बनाउन सकियो, त्यसलाई हामीले त्यो प्लास्टिकहरूलाई गलाएर सडकमा पिच गराउन सकियो होइन। यो योजना बालेनसँग मसँग बसेर छलफल भएको छ। त उनले यो गर्नको लागि अहिले यतातिर सबै ध्यान यता केन्द्रित छन्, उनी उतातिर अर्कोतिर व्यवस्थापनमा लागिसके। अब त भर्खर त अहिले 100 दिन पुग्यो सर, 100 दिनमै यो पुराना सत्ता र शक्तिमा रहेका पार्टीहरूको मुटुमा ढ्याङ्ग्रो ठोकेर पत्ता साफ गराइदिने बाटोमा लागिसके। महेश बस्नेत खोइ बोलेको अहिले बालेन शाहको बारेमा? 2 दिन त बुरुक बुरुक उफ्रे।
तपाईँहरू अपोजिसनमा आएपछि त सबैको आवाज बन्द भयो त।
त्यही त उनी के छ भने उनी 2 दिन बुरुक बुरुक उफ्रे। अब अहिले के भन्छन्, हामी सत्तामा आयो भने कसले हामी माथि गाली गरेछन्, हामी हेर्छौँ, हामी तिनीहरूलाई खोजी खोजी कारवाही गर्छु भनिरहेछन्। अरे कारवाही गर्ने हो भने त तिमीले हात खुट्टा भाँचेर ल्याऊ, हामी हेर्छौँ, मेरो पार्टीले जिम्मा लिन्छ भनेछन्, त्यो पनि त छानबिन होला नि त।
ए
कुरा के हो भने नि, राम्रोसँग देशको जनताको पक्षमा काम गऱ्यो भने आज पनि उनले केही बिगारेको छैन, एउटा जब अभिव्यक्ति नै दिएको हुन् होइन। इमान्दार हुनु भने अहिले पनि पार्टीभन्दा माथि उठेर देशमा काम गर्न सक्ने योद्धाहरूलाई बालेन शाह जस्तो, हर्क साम्पाङ राई जस्तो, वा गोपी हमाल जस्तो, वा मनोज सापकोटा जस्तो, वा राजेन्द्र लिङ्गदेन जस्तोसँगको साथमा लिएर अगाडि हिँड्नुहोस्। होइन भने अब चाहिँ यथार्थमा नै युवराज सर, देश र जनतालाई प्रभावमा पार्ने गरी जे पाए त्यही बोलेर नेपाली जनताले सुन्नेवाला छैन। माओवादी त पत्ता साफ भएर गयो, अब प्रचण्ड लुकी लुकी कहिले यता कहिले उता चुनाव क्षेत्र सुरक्षाकर्मी बिना एक पाइला हिँड्न सक्दैनन्। अनि अब आएर यो सर्वसाधारण मान्छेले धम्क्याएर हुन्छ होइन भनौँ न नेपाली जनतालाई।
एकदम।
बालेन शाहको कुरा गरिदिन्छु म, अझै क्लियर गर्छु, उनी रोकिँदैनन् सर, त्यो साह्रै जिद्दी मान्छे हो, उनलाई हुटहुटी छ देश विकास गर्ने र आवाज उठ्न थालिसकेको अबको प्रधानमन्त्री बालेन शाह हुनुपर्छ भनेर। उनी त माथि बढ्न चाहन्छन्। यो कस्तो हुन्छ नि ऱ्यापरहरू तपाईँको, माथि बढ्ने माथि बढ्ने, अझ राम्रो काम गर्ने, जति गरौँ जति अब जनताले जति रुचाए त्योभन्दा राम्रो गर्ने, यो राम्रो गर्ने कम्पिटिसन छ। बालेन शाहभन्दा राम्रो काम गरेर देखाउनुहोस्, हामी महेश बस्नेतजीकै पछि लाएर उनकै यसै गरी वकालत गर्छौँ नि, राम्रो काम गरेर देखाउनुहोस् न। अब माफियाहरूको तपाईँको के अरे ठेकेदारहरूको होइन, ठुला ठुला त्यो घर बनाउनेहरूको पछि लागेर उनीहरूको पक्षबाट लाएर बालेन शाहलाई यदि सकाउन खोजिन्छ भने तपाईँहरू आफै सकिँदै हुनुहुन्छ। परिणाम भनेको आउने चुनावले तपाईँहरूलाई देखाउँछ। ढुक्क हुनुहोस्, बालेन शाहलाई छुने वा तपाईँहरू हुन्छ नि पर्दा पछाडिबाट पनि उनलाई सकाउने कामतिर नलाग्नुहोस्। नेपाली जनताहरू विशेष गरी हामी जस्तो सञ्चार माध्यमहरू वा सामाजिक अभियन्ताहरू वा स्वतन्त्र नेताहरू चाहिँ 100% 24 घन्टा बालेन शाह जस्ता यदि ऊ इमान्दार रहन्जेल उनको पक्षमा हामी जतिखेर पनि मर्न मार्न तयार छ भने तपाईँहरूलाई हामी यहीँबाट जानकारी गराउन चाहन्छौँ।
हस् मनोज सर, धन्यवाद दिन्छ यहाँलाई।
हस्, धेरै धेरै धन्यवाद सर।